हेलो एभ्रिवान, welcome सबैजनालाई, जय माया प्रेम झ्यारझ्यार। तपाईँहरू माझमा धेरै पछाडि एउटा सानो भ्लग लिएर आएको छु र यति बेला चाहिँ म कहाँ छु भन्दाखेरि यहाँ ठ्याक्क हाम्रो म बस्ने ठाउँनिरै हाम्रो मध्यपुर ठिमी साइडतिर छु। यति बेला चाहिँ म राजा दाईलाई भेट्न जाँदैछु। राजा दाई चाहिँ बारीमा हुनुहुन्छ भन्ने सुनेको छु मैले, पानी लाउँदै हुनुहुन्छ अरे। बारीमा नगएको पनि धेरै भयो नि त, अनि बारीमा जान्छौँ कस्तो हुन्छ होइन। अनि त्यही हो, धेरै भएको थियो भिडियो नहालेको। ओहो बहिनीले कस्तो हेरिदिएको मलाई, मा गाह्रो छ है। अनि त्यही हो गाइस, अब क्यामेरा अस्ति पनि भ्लगहरू गरियो तर त्यस्तो खतरा भएन क्या। अनि त्यो थरले चाहिँ यति बेला बारीमा चाहिँ राजा दाई पानी लाउँदै हुनुहुन्छ। त्यो थरले अब के के गर्नु भएको छ बारीमा, के के हुँदैछ, धेरै भयो नि त बारीमा नगएको। अनि म बारीमा जान्छु, के कस्तो हुन्छ होइन तपाईँहरूलाई देखाउँछु। त्यसपछि भनेको चाहिँ अनि धेरै लामो चाहिँ भ्लग हुन्न, अनि केही कुरा नि भन्ने मन छ। हाम्रो एकदमै हार्दिक श्रद्धाञ्जली हाम्रो आदरणीय दाई विक्रम दाईलाई। दाईको विषयमा पनि केही कुरा बोल्नु छ। कतिपय मान्छेहरूले चाहिँ हुन्छ नि सिम्प्याथी कमाउनको लागि अगाडि चाहिँ केही पनि गरेनन् क्या, मरिसकेपछि सबै त त्यस्ता छैनन्, तैपनि मरिसकेपछि चाहिँ मसँग काम गर्ने पनि भाइ मैले गीत लेखाएको थिएँ, यो लेखाएको थिएँ, त्यो लेखाएको थिएँ, बाचुन्जेल कसैले केही गर्दैन क्या। मरिसकेपछि चाहिँ सिम्प्याथी कमाउन अनेक नाटक गरेर हुन्छ क्या। गर्ने भए पहिले गरौँ न होइन, बाचुन्जेल गरौँ क्या, मरेपछि त सकियो, न कसैले सुन्छ न कसैले सुन्छ क्या होइन। अनि त्यही हो, सिम्प्याथी कमाउन धेरै नाटक नगरौँ गाइस, जे छ मनदेखि सपोर्ट गरौँ सबैलाई, परेको एकअर्कालाई सपोर्ट गरौँ। मर्नु त छँदैछ एक दिन, मृत्यु सत्य हो, यति हो, त्योभन्दा बढी केही होइन। कोही ढिला मर्ला, कोही चाँडो मर्ला, तैपनि मलाई चाहिँ एकदम हुन्छ नि मनदेखि चाहिँ अब दुःख लागिरहेको छ। दाईहरूसँग सँगै काम गरियो, तिमीले बाटो 2 3, त्यसपछि हाम्रो भागदौडको पनि दाइले गाउनु भएको थियो, त्यसपछि हुन्छ नि धेरै अब राम्रो सम्बन्ध थियो, भेटघाट नभएको भए पनि। अनि दाईको आत्माले शान्ति पाओस् त्यही भन्दै अब चाहिँ हामी जान्छौँ बारीतिर, कस्तो हुन्छ देखाउँछौँ है त। अब म चाहिँ यहाँ स्कुटरमा छु, जान्छु, के के हुन्छ म देखाउँछु है तपाईँहरूलाई। अब यहाँ के के हुन्छ कस्तो हुन्छ होइन, एक हातले स्कुटर चलाइरहेको छु गाइज, लड्यो भने टेन्सन फेरि होइन। अब हेरौँ, अघि हाँस्ने बहिनीहरू, अब यो बहिनीहरू मजाले हाँस्दो रहेछ है।
हेलो।
ए लड्ला हो मेरो स्कुटर यार, गाइज गाह्रो छ त यहाँ। अब यहाँबाट कति टाइम लाग्छ फेरि, क्यामेराको क्वालिटी पनि एकदम बिग्रिएको छ क्या गाइज यार। लास्टै यो अब लोए हो नि त, अब 25 30 25 26 हजारको मोबाइल गाह्रो छ क्या गाइज। तैपनि ठिक छ, धेरै भयो अपडेट नभएको, अपडेट मात्रै गरौँ भनेर हो गाइज। पछाडिबाट आयो भने मलाई ल्याममा हानिदियो भने टेन्सन हुन्छ फेरि। यहाँबाट पानी लाउने, यहाँ कुलो पनि छ, अब देखाउँछु अहिले तपाईँहरूलाई भाइ त। Welcome guys यार, यहाँबाट चाहिँ बाटो अप्ठ्यारो छ क्या, अफरोड यतापट्टि छ, ल्याममा लड्यो भने टेन्सन हुन्छ। ओए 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 झन्डै झन्डै गएँ म गाइज। ल यहाँ बारीहरू। ओके गाइज, म चाहिँ फाइनली बारीमा आइ पनि सकेँ। अब अलिकति पर छ, यहाँबाट अलिकति हिँड्नुपर्छ होइन। यहाँ भाउजू पनि के सुत्केरीले फेटा बाँधे जस्तो के भने भाउजू। यता फेरि हाम्रो माखेलको सबभन्दा धनी भाउजू कता अनुहारै देख्दैन त्यही उहाँ पुरा ओइ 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 झन्डै म के गर्न लाग्यो तपाईँ पानी खाने? अब यहाँ ल ल्याउनुहोस्। ए धनी यस्तो यस्तो बिट हेर्नु नि, यस्तो यस्तो बिट उ गरेर पुरा करोड करोड कमाएर देख्न चाहिँ हेर्नु नि, यहाँ सिम्पल देखिन्छ क्या, दुई चारवटा घर छ, कमाउँदैन दिनुपर्छ भनेर हेर्नु नि यहाँ लोभी भाउजू।
कमाउँछ करोडौँ करोड।
ल गाइस, अब तलतिर के छ म देखाउँछु ल। दाइ चाहिँ अब पर पानी लाउँदै हुनुहुन्छ, पुग्यो?
चिसो रहेछ।
चिसो रहेछ, पानीको उमालेर ल्याऊ भन्नुपर्छ नि त अनि अचम्म छ। यहाँ पुरा मुसाले हेरेर यहाँ ढाड खनेर खुट्टै झन्डै छिरो मेरो यहीँ। यहाँबाट अस्ति म चिप्ला पनि थिएँ यार, यहाँबाट यो कानलाई मैले भत्काइदिएँ। अनि कुकुरले खोताल्छ, उही सागै सागै पुरै। ल यहाँ पनि हेर, यहाँ पानी ए पानी पानी पुरा राख्दै पर पानी लाउँदै हुनुहुन्छ। अलिक क्यामेराको क्वालिटी चाहिँ लो छ गाइज होइन, तैपनि पानीको कुलो। यतापट्टि बिट रोटी अब उखाल्ने बेला भएको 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 जस्तो छ। यो पुरा यहाँ झिलिमिली झिल्ला तातो रोटी मिल्ला पुरा बवालै भइरहेछ यहाँ। ल डाइरेक्ट दाइसँग जान्छु, त्यहाँ दाइ के गर्दै हुनुहुन्छ होइन। अनि त्यसपछि भनेको त्यही हो गाई, झ्यारझ्यार गर्नुपर्छ। ल धेरै भएको थियो नि त भ्लग नहालेको, अस्ति पनि भ्लग खिचेको खासै इन्ट्रेस्टिङै भएन क्या। चाहिँ त्यहाँ हुनुहुन्छ ऊ होइन, धेरै भएको थियो नि त यो बारी यो खेतको भ्लग नहालेको त कति भयो कति भयो। ल के को बोरा यो? ल ए दाइको यहाँ पुरै पानी पर्ला पर्ला जस्तो भइसक्यो दाइ। अब यस यहाँ पानी लाउने काम दाइको चाहिँ पुरै पानी टक्क यहाँबाट यी सरर लाएर यी बिटमा टक्कै यो चाहिँ यो बाक्लो भएको बिट चाहिँ यहाँ दाइले उखाल्दै हुनुहुँदो रहेछ, पानी लाउँदै उखाल्दै। दाइलाई भ्याइ नभए छ
भ्याएन रहेछ।
क्याब झन् डेन्जर रहेछ। ल म त्यहीँ गएर देखाउँछु ल गाइज। बिट चाहिँ अब लगभग लगभग भनौँ न एक महिनामा हुन्छ होला सायद। त्यो चाहिँ बाक्लो बाक्लो भएको बिट होइन दाइ?
ल यस्तो छ राजु दाईको काम यहाँ। ए अब मौसम पनि क्या छ क्या, टक्क पानी पर्दै त हुन्थ्यो ठ्याक्क। उ त्यता लसुन पनि छ, म त्यो पनि देखाउँछु गाइज है तपाईँहरूलाई। धेरै भएको थियो नि त भ्लग नहालेको यो बारीहरूको, कति भन्नु फेरि एउटै कुरा हजारचोटि भन्दा झ्यारझ्यारै हुन्छ होला। ए यहाँ भरि बारी नै बारी। ल गाइज
त्यसो भरे
कामै डेन्जर छ है। ल कति कति टाइममा हुन्छ त यो बिटरुट?
अब चैतको
अन्तिमतिर भनेपछि लगभग लगभग एक महिनामा भनौँ न।
यस्तै आज एक महिना।
यो फागुन अन्तिम होइन यो, चैत अन्तिम। ल फेरि गाइज यसको चाहिँ अब तपाईँहरूलाई थाहा छ कि छैन, थाहा छ होला कतिलाई, अहिले त कतिलाई थाहा नहुने पनि सक्छ। यस्तो हुन्छ गाइज, यो हेर्नु है त्यहाँ रगतै जस्तो हुन्छ क्या टक्क। ओइ ओइ झन्डै लडेँ म। ल ल यस्तो गरौँ होइन, यहाँ यो गरौँ, हेर्नु है त्यहाँ रगतै जस्तो हुन्छ क्या ठ्याक्क। म अम्ला देखाउँछु ल। ल ए ब्लडै जस्तो हुन्छ यो चाहिँ, धेरै त्यो रोगहरूलाई काम लाग्छ क्या। ए यस्तो हुन्छ यो चाहिँ। ल ल यस्तो हेर्नु नि, ल ब्लडै आएको जस्तो हुन्छ हेर्नु है त्यसलाई यहाँ अम्ला। ल ए हातै काटे जस्तो भयो नि त, राइट गाह्रो छ। ल गाइज यहाँ चाहिँ बिटरुटै बिटरुट छ सबै, उहाँदेखि उहाँसम्म परेसम्म। ए दाइ त्यहाँ काम गरिरहनु भएको छ, म चाहिँ यसो भिडियो सिडियो खिच्ने हल्का रमाइलो झ्यारझ्यार गरौँ भन्न आएको खासमा। यहाँ लसुनै लसुन छ यो पनि है, बबालै छ यता। ल ल ए ठुल्ठुलो फलिरहेको छ। ल ल के साह्रो हो महाकसम, हेलिकप्टर हो कि बाइक हो? दाइ कति बज्छ हौ यो पानी? अँध्यारो भइसक्यो त।
अब 5 मिनट
यताको फेरि क्यामेरा त अचम्मै। ल अब यति बाँकी छ, त्यसपछि आजलाई बाई बाई गाइज।
टाइम लगाइदिए यार।
टाइम पानी पनि सानो रहेछ नि त अहिले त। ल गाइज अहिलेसम्म पनि बारीमै छु म चाहिँ यहाँ टक्क लाएर यो लसुन बारीको पात खाउँला कति। ओ my God कति पिरो यार, वाइल्ड पिरो। लसुन लसुन टप टन्नै रोपेको छ क्या यहाँ, वाइल्ड पिरो छ। दाइ कहाँ गयो भने जानुभयो फेरि, खै त दाइ गायब। ल ठिक छ गाइज, अनि त्यही हो आजको लागि ब्लग यति नै थियो। यसो नर्मल्ली हाइउला दिल खुल्ला अलिकति झ्यारझ्यार गरिदिउँ भन्नु मात्रै हो, खासै त्यस्तो नयाँ नौलो केही पनि छैन, नयाँ नौलो गर्दै गरौँला। अनि स्पेसली मेरो भागदौड आउँदैछ है गाइज, यहाँ बिटरुटले हात रातो भयो क्या, यता पनि लाग्यो क्या बिटरुट त मुखभरि के हो रातो रातो देख्छु त गाइज, जति रातोले देखे पनि कालो मान्छे कालै हो गाइज। अनि भागदौड आउँदैछ, स्टे ट्युन होइन। अनि त्यसपछि हाम्रो भागदौडको स्टोरीहरू मैले लेख्दैछु, 4-5 भाग लेखिसकेँ, अझै लेख्नु बाँकी छ। भन्दै आजको लागि चाहिँ हाइउला दिल खुल्ला झ्यार झ्यार बाई सबैजनालाई।